जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज नोभेम्बर 27, तदनुसार मङ्सिर 11 गते बिहिबार र आजको वचनको मुख्य खण्ड रहेको छ भजन संग्रह 69 को 30 पद। स्तुति गाएर म परमेश्वरका नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। आजको शीर्षक रहेको छ परमेश्वरको महिमा कसरी गर्ने। त्यहाँ कुनै पनि कुरालाई विशाल देखाउने दुई प्रकारका यन्त्रहरू छन्, सूक्ष्मदर्शक यन्त्र र दूरदर्शक यन्त्र। पहिलोले एउटा सानो कुरालाई वास्तवमा देखिने भन्दा ठूलो बनाउँछ। अर्कोले एउटा ठूलो कुरालाई त्यो वास्तवमा जति ठूलो छ त्यति नै ठूलो देखाउँछ। जब दाउद भन्छन्, म परमेश्वरलाई धन्यवाद चढाएर महिमा गर्नेछु, उनको मतलब यो होइन कि म एक सानो परमेश्वरलाई वास्तवमा भन्दा ठूलो देखाउनेछु, तर उनको मतलब यो हो कि म परमेश्वरलाई उहाँ जति ठूलो हुनुहुन्छ त्यति नै ठूलो देखाउनेछु। हामी सूक्ष्मदर्शी यन्त्र बन्न बोलाइएका होइनौँ, तर हामी दूरदर्शी यन्त्र बन्न बोलाइएका छौँ। क्रिस्चियनहरूलाई ठगहरू हुन बोलाइएको छैन, जसले आफ्नो उत्पादनलाई वास्तविकताभन्दा उत्कृष्ट देखाउँछन्, जबकि उनीहरूलाई थाहा हुन्छ कि उनीहरूको प्रतिस्पर्धीको उत्पादन धेरै उत्तम छ। परमेश्वरभन्दा उत्तम कोही पनि छैन, केही पनि छैन। त्यसैले परमेश्वरलाई प्रेम गर्नेहरूको बोलावट भनेको उहाँको महानता वास्तवमा जति महान छ त्यति नै महान देख्नु हो। हामी यसैका लागि अस्तित्वमा छौँ, यसैका लागि बचाइएका छौँ। जसरी पत्रुसले पहिलो पत्रुस 2:9 भनेका छन्, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। यसले क्रिस्चियनहरूको सम्पूर्ण जिम्मेवारीलाई वर्णन गर्दछ। महसुस गर्नुहोस्, सोच्नुहोस् र यसरी काम गर्नुहोस् जसले परमेश्वरलाई उहाँ वास्तवमा जति महान हुनुहुन्छ त्यति नै महान देखाओस्। संसारलाई परमेश्वरको असीम महिमाको साँचो विशालता देखाउने दूरदर्शी यन्त्र बन्नुहोस्। एक क्रिस्चियनले परमेश्वरको महिमा गर्नुको अर्थ यही हो, तर तपाईले नदेखेको वा तुरुन्तै बिर्सने कुरालाई महिमा गर्न सक्नुहुन्न।